हामी थुप्रै कुरा एकअर्कासँग तुलना गर्ने गर्छौँ। कहिलेकाहीँ हामी विवाहितहरूले हाम्रो आफ्नो विवाहलाई पनि अरूहरूसँग तुलना गर्न खोज्छौँ। मेरो विचारमा विवाहलाई अरूहरूसँग तुलना गर्नु यो पूर्णतः नराम्रो पनि होइन होला। तर जब हामी विवाह आफ्नो इच्छा अनुसारको खोज्छौँ वा विवाहलाई आफ्नो इच्छा अनुसारको बनाउन खोज्छौँ, त्यसको एउटा जोखिम हुन्छ। त्यो चाहिँ हो, हामी सम्भवतः परमेश्वरको इच्छा गुमाउन पनि सक्छौँ। अझ स्पष्ट रूपमा भन्नुपर्दाखेरि यदि हामीले हाम्रो विवाहलाई सांसारिक अरू कुनै विवाहसँग तुलना गरेर त्यस्तै विवाह बनाउने प्रयास गऱ्यौँ भने तुलना गर्नु नराम्रो त होइन, तर त्यसको मुख्य जोखिम चाहिँ विवाहको बारेमा परमेश्वरको इच्छा के छ त्यो इच्छालाई सम्भवतः हामी गुमाउन सक्छौँ। यदि हाम्रो विवाहको आदर्श, त्यसको उदाहरण बाइबलीय छैन भने र विवाहको निम्ति वरिपरिको संस्कृति चाहिँ हाम्रो निम्ति उदाहरण वा आदर्श बन्यो भने त्यो जोखिमपूर्ण हुन्छ। आजको संसारले विवाहलाई सामाजिक परम्परा र व्यक्तिगत इच्छामा सीमित राखेको छ र दुःखलाग्दो कुरा यही भ्रममा धेरै क्रिस्चियन पति र पत्नीहरू पनि छन्। अविवाहितहरूलाई, जसले विवाह गर्नुभएको छैन, अविवाहित भन्नुको अर्थ जसले विवाह गर्नुभएको छैन, उहाँहरूको निम्ति यदि परिपक्व क्रिस्चियन पति र पत्नीहरूले विवाहको बारेमा सिकाएनन् भने ती अविवाहित भाइ बहिनीहरूलाई विवाहको बारेमा संसारले सिकाउनेछ। संसार भन्नुको अर्थ अहिले विवाहको बारेमा सिक्ने थुप्रै त्यस्ता सांसारिक ठाउँहरू छन्, टेलिभिजन सो, चलचित्रहरू र त्यसै गरिकन संस्कृति, संसार। हामी विवाहित परिपक्व क्रिस्चियन पुरुष र स्त्रीहरूलाई भएको चुनौती चाहिँ हामीले हाम्रो विवाहबाट अविवाहित भाइ बहिनीहरूलाई सिकाउनुपर्छ। विवाहको बारेमा कुरा गर्दाखेरि धेरै पटक विवाहको सन्दर्भमा हामी भोज केन्द्रित हुन्छौँ। ठुल्ठुला भोजहरूको आयोजना गर्नको निम्ति महँगा लुगाहरूको बारेमा कुरा गरिन्छ, थुप्रै फोटोहरू खिचिन्छ, भिडियोहरू बनाइन्छ। मेरो विचारमा केही हदसम्म यी कुराहरू चाहिन्छ पनि। विवाहमा गयो तर त्यहाँ भोज भएन भने कस्तो लाग्छ होला? नराम्रो भनेर भन्न खोजेको होइन, तर केन्द्र सबैभन्दा मुख्य जोड ती कुराहरूलाई दिइन्छ र क्रिस्चियन विवाहलाई एक दिनको समारोहमा मात्र सीमित गरिन्छ। क्रिस्चियन विवाह र परिवार यो केवल एक दिनको कार्यक्रम वा समारोह बन्नु हुँदैन, तर क्रिस्चियन विवाह यो जीवनभरको करार हो। अब तपाईँले सोच्नुहोला, विवाहको बारेमा यति धेरै कुरा गरिँदैछ, आज कसको विवाह हुन गइरहेको छ यहाँ? पहिलो कोरिन्थी 7 अध्यायमा छौँ हामी। पहिलो कोरिन्थी 7 अध्याय जहाँ पावलले विवाहको पवित्र र ईश्वरीय बोलावटको बारेमा लेखिरहेका छन्। केवल विवाहको बारेमा मात्र होइन, पावलले रोचक तरिकाले अविवाहितपनाको बारेमा पनि सम्बोधन गर्छन्। पहिलो कोरिन्थी 7 अध्याय जहाँ पावलले विवाहको पवित्र र ईश्वरीय बोलावट साथसाथै अविवाहित नै बस्ने विषयमा पनि यहाँ लेखिरहेका छन्। र पावलको प्रयास यो छ कि विवाहको बारेमा वा अविवाहित नै बस्ने बारेमा जुन सांसारिक भ्रम छ त्यो भ्रमलाई उनी चिर्न चाहन्छन्, सच्याउन चाहन्छन्। म एकपटक संक्षिप्त रूपमा तपाईँलाई पहिलो कोरिन्थीको संरचनालाई सम्झना दिलाउन चाहन्छु। यसले हामीलाई हामी पहिलो कोरिन्थीमा कहाँनिर छौँ भन्ने कुरा पनि बुझ्नलाई मद्दत गर्नेछ। पहिलो कोरिन्थीमा हामी कहाँनिर छौँ भन्ने कुरा यो संरचनाले बुझ्नलाई स्पष्ट बनाउँदछ। पहिलो कोरिन्थीलाई पावलले मुख्यतः पाँचवटा भागमा मुख्य समस्याहरूको सम्बोधन गरिरहेका छन्। पहिलो भागमा अध्याय 1 देखि 4 सम्म पावलले ख्रिस्टमा भएको एकताको बारेमा कुरा गर्छन्। त्यहाँ एउटा समस्या छ, घमण्ड, त्यसले विभाजन ल्याएको छ, तर उनले ख्रिस्टमा भएको एकतालाई सम्झना गराउँदछन् 1 अध्यायदेखि 4 अध्यायसम्म। 5 अध्यायदेखि 7 अध्यायसम्म दोस्रो भागमा ख्रिस्टमा भएको पवित्रतालाई सम्झना गराउँदछन्। ख्रिस्टमा भएको पवित्रता, त्यसको अर्थ चाहिँ त्यहाँनिर अपवित्रता छ, व्यभिचार छ, तर क्रिस्चियनहरू ख्रिस्टमा भएका कारणले गर्दाखेरि पवित्र जीवन जिउनुपर्छ। यो चाहिँ 5 अध्यायबाट 7 अध्यायसम्म यो दोस्रो मुख्य खण्ड हो भने तेस्रो खण्डमा पावलले ख्रिस्टमा स्वतन्त्रता र अरूहरूप्रतिको प्रेमको बारेमा कुरा गर्छन्। यो तेस्रो मुख्य भाग चाहिँ अध्याय 8 देखि 10 मा छ। त्यसै गरिकन चौथो मुख्य विषय अध्याय 11 देखि 14 मा ख्रिस्टको शरीरको रूपमा चर्चलाई उनले बताउँदछन्। चर्च ख्रिस्टको शरीर हो भनेर शरीरको उपमा दिएर सम्झाउने प्रयास गर्छन्। र अन्तिम भागमा चाहिँ अध्याय 15 र 16 मा यो पाँचौँ भागमा चाहिँ प्रभु येशू ख्रिस्टको पुनरुत्थान र भविष्यको निम्ति भएको विश्वासीहरूको आशाको बारेमा बताउँदछन्। सो मैले यो संरचना तपाईँलाई संक्षिप्त रूपमा बताउनुको अर्थ चाहिँ यो हो कि हामी पहिलो कोरिन्थीको 7 अध्यायमा छौँ, अर्थात् पावलले सम्बोधन गरिरहेका मुख्य मुद्दाहरूमध्ये दोस्रो ख्रिस्टमा भएको हाम्रो पवित्रताको बारेमा 5 देखि 7 अध्यायमा बताइरहेका छन् र आज हामी 7 अध्यायमा छौँ। प्रभुको अनुग्रह भयो भने आगामी केही हप्ता हामी 7 अध्यायलाई सिद्ध्याउने प्रयासमा हुनेछौँ। यहाँ ख्रिस्टमा भएको पवित्रता यो अध्यायहरू 5 देखि 7 मा मुख्य विषयको रूपमा पावलले उल्लेख गरिरहेका छन्। सुरुमा पावलले व्यभिचारको पापको बारेमा सम्बोधन गर्छन् र त्यसलाई चर्च अनुशासनको बारेमा स्पष्टसँग सिकाउँदछन्, त्यो चाहिँ अध्याय 5 मा। र त्यसै गरिकन विश्वासीहरू बिचको केही आन्तरिक मामलाको बारेमा कुरा गरिसके पछाडि अध्याय 6 मा चाहिँ पावलले आफ्नो शरीरद्वारा परमेश्वरको महिमा गर्ने कुरालाई स्पष्ट पारेका थिए। जुन गएको हप्ता यदि तपाईँ हुनुहुन्थ्यो भने हामीले 6 अध्यायको अन्त्यसम्म शरीरद्वारा परमेश्वरको महिमा गर्नुपर्छ भन्ने मुख्य विषयलाई हेरिरहेका थियौँ। आज र प्रभुको अनुग्रह भयो भने अघि मैले भने जस्तै आगामी अर्को 2 हप्ता हामी 7 अध्यायमा केन्द्रित रहनेछौँ, जहाँ पावलले ख्रिस्टमा भएका हाम्रो पवित्रतालाई सम्बोधन गर्नको निम्ति विवाह, विवाह विच्छेद, अविवाहित नै बस्ने बारेमा वा विवाह विच्छेदपछि वा एक्लो रहँदाखेरि फेरि विवाहको बारेमा बाइबलले दृष्टिकोण के हुनुपर्छ भन्ने जस्ता व्यवहारिक मुद्दाहरूलाई यहाँ स्पष्ट पार्ने कोसिस गरिरहेका छन्। त्यसै कारणले मलाई लाग्छ तपाईँ विवाहित हुनुहुन्छ भने पनि अविवाहित हुनुहुन्छ भने पनि यो खण्डले हामीलाई बाइबलीय दृष्टिकोण के हो भन्ने बुझ्नको निम्ति र सांस्कृतिक वा संसारिक भ्रमलाई सच्याउनको निम्ति मद्दत गर्नेछ। हामीले अघिल्ला अध्यायहरूमा हेरिरहेका थियौँ कि पहिलो कोरिन्थीको पत्रले यो स्पष्ट पार्दछ कि कोरिन्थी सहर चाहिँ अनैतिकताले वा व्यभिचारको पापले नाम कमाएको सहर पनि थियो। कोरिन्थीको संसारमा व्यभिचार, वेश्यावृत्ति, शरीरलाई आफ्नो इच्छाको निम्ति, स्वतन्त्रताको निम्ति प्रयोग गर्नु सामान्य मानिने सहर थियो कोरिन्थीको सहर चाहिँ। यसले पवित्रताको बारेमा र विवाहको बारेमा गम्भीर प्रश्न उब्जाएको थियो र त्यही कुरालाई सच्याउनको निम्ति, स्पष्ट पार्नको निम्ति पावलले यहाँ अध्याय 7 मा थप प्रश्न पारिरहेका छन्। हेर्नुहोस् पदहरू 1 देखि 11 मा। अब तिमीहरूले मलाई लेखेका कुराहरूको विषयमा स्त्रीलाई नछुनु नै पुरुषका निम्ति असल हो, तरै पनि व्यभिचार हुन नदिनलाई हरेक पुरुषकी आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस्। पतिले आफ्नी पत्नीलाई दिनुपर्ने कोमलता देओस् र त्यही प्रकारले पत्नीले पनि पतिलाई देओस्। आफ्नो शरीरमाथि पत्नीको अधिकार छैन तर पतिको हुन्छ, अनि त्यही प्रकारले पतिको पनि आफ्नो शरीरमाथि अधिकार छैन तर पत्नीको हुन्छ। उपवास र प्रार्थनामा पुरा समय दिनलाई आपसमा एक मतका भएर केही समयका लागि बाहेक एक अर्कादेखि अलग नहो, अनि फेरि एकसाथ भइहाल, नत्र शैतानले तिमीहरूलाई तिमीहरूको असंयमको कारणले परीक्षामा पार्नेछ। तर म यो अनुमतिको रूपमा भन्दछु, आज्ञाको रूपमा होइन। तर म त सबै मानिसहरू म जस्तै हुन् भन्ने चाहन्छु, तर हरेकसँग उसको आफ्नै परमेश्वरबाटको वरदान छ, कसैको यस किसिमको, कसैको अर्को किसिमको। यसकारण म विवाह नगरेकाहरूलाई र विधवाहरूलाई भन्दछु, जस्तो म छु त्यस्तै उनीहरू रहे भने उनीहरूका निम्ति यो असल हो। तर उनीहरूले आफूलाई बसमा राख्न सक्दैन भने उनीहरूले विवाह गरून्, किनभने जल्नुभन्दा विवाह गर्नु असल हो। अनि विवाह गरेकाहरूलाई म आज्ञा दिन्छु, मैले होइन तर प्रभुले दिनुहुन्छ, पत्नी आफ्ना पतिबाट नछुटियोस्, तर ऊ छुट्टिएर बसी भने पनि विवाह नगरी बसोस् वा आफ्नो पतिसँग मेल गरोस्, अनि पतिले पनि आफ्नी पत्नीलाई नत्यागोस्।
यो खण्डलाई स्पष्ट पार्नको निम्ति यसलाई मैले चारवटा भागमा बाँड्ने प्रयास गरिरहेको छु। यसलाई तपाईँले प्रचारको रूपरेखा पनि भन्न सक्नुहुन्छ। यो चारवटा कुरा आजको खण्डमा हामी हेर्न गइरहेका छौँ। विवाह परमेश्वरको योजना हो। सबैभन्दा पहिलो कुरा चाहिँ विवाह परमेश्वरको योजना हो, पदहरू 1 र 2, Marriage is God's design, verses 1 and 2। दोस्रो कुरा चाहिँ विवाह आपसी समर्पण र जिम्मेवारी हो। विवाह आपसी समर्पण र जिम्मेवारी हो, पदहरू 3देखि 5, Marriage is mutual self giving and responsibility, verses 3 to 5। तेस्रो कुरा चाहिँ विवाहित र अविवाहित अवस्था दुवै परमेश्वरबाटको दानहरू हुन्। विवाहित र अविवाहित अवस्था दुवै परमेश्वरका दानहरू हुन्, पदहरू 6देखि 9मा, Marriage and singleness are both gifts from God, verses 6 through 9। र अन्तिम चौथो कुरा चाहिँ विवाह प्रभुको आज्ञाले जोडिएको स्थायी करार हो। विवाह प्रभुको आज्ञाले जोडिएको स्थायी करार हो। अन्तिम दुईवटा पदहरू, पदहरू 10 र 11, Marriage is a permanent covenant bound by the Lord's command, verses 10 and 11। अन्तिम दुईवटा पदहरू, विवाह प्रभुको आज्ञाले जोडिएको स्थायी करार हो। सो यो चारवटा कुराहरूलाई हामी क्रमशः हेर्नेछौँ। सुन्दै गर्दाखेरि यदि तपाईँसँग पेन छ भने तपाईँको बुलेटिनमा, तपाईँले पाउनुभएको बुलेटिनमा अन्तिमतिर दुईवटा पाना खाली हुनसक्छ। तपाईँले लेख्नुभयो भने सजिलो हुनेछ र धेरै व्यवहारिक प्रश्नहरू पनि सम्भवतः यो खण्डबाट तपाईँलाई आउन सक्छन्। तपाईँको लागि एउटा मौका छ। तपाईँले यी कुराहरूलाई टिपेर राख्नुहोस्, भएका प्रश्नहरूलाई पनि लेखिराख्नुहोस् र मङ्गलबार, बुधबार वा शुक्रबार यी दिनहरूमा तपाईँ घरेलु सङ्गतिहरूमा वा हप्ताको बिचमा हुने बाइबल अध्ययनहरूमा तपाईँ जाँदै हुनुहुन्छ भने त्यहाँ गएर छलफल र कुराकानी गर्नुहोस्। सो यो चारवटा कुराहरू आजको खण्डबाट हामी हेर्न गइरहेका छौँ। पहिलो कुरा विवाह परमेश्वरको योजना हो, पदहरू 1 र 2, विवाह परमेश्वरको योजना हो। पद 1मा हेर्नुहोस् त, अब तिमीहरूले मलाई लेखेको कुराको विषयमा स्त्रीलाई नछुनु नै पुरुषको निम्ति असल हो। सो पावलले यहाँ पद 1मा सुरु गर्दछन् कि पावललाई जे कुरा लेखिएको थियो, जे कुरा सोधिएको थियो, त्यो बारेमा उनले यहाँ स्पष्ट पार्ने कोसिस गरिरहेका छन्। यो प्रश्न हुन्छ यहाँनिर कि कोरिन्थीका विश्वासीहरूले यो विषयमा उनीहरूको बिचमा भएको दुविधालाई, उनीहरूको बिचमा भएको प्रश्नलाई पावलको जवाफको निम्ति लेखेर पठाएका थिए। यहाँ यो एकदम प्रश्न छ, पद 1, अब तिमीहरूले मलाई लेखेको कुराको विषयमा स्त्रीलाई नछुनु नै पुरुषको निम्ति असल हो। पावलले यहाँ अनैतिकता वा व्यभिचारको विरुद्ध दिएको शिक्षालाई कोरिन्थीका विश्वासीहरूले वा कोरिन्थीको चर्चमा गलत बुझिएको बारेमा प्रश्न पार्ने कोसिस गरिरहेका छन्। पावलले यो सम्बन्धमा, यो मुद्दाको विषयमा लेखेका थिए, तर त्यहाँ विश्वासीहरूको बिचमा केही दुविधा उत्पन्न भएको थियो। व्यभिचार, अनैतिकता इत्यादि बारेमा त्यहाँनिर दुविधा छ। एक त कोरिन्थीको सहरमा संसारले, संस्कृतिले केही कुरा सिकाएको छ, पावलले लेखेका छन्, पावलको कुरालाई पनि गलत बुझिएको रहेछ। एकचोटि 5 अध्यायमा फर्किनुहोस् त। 5 अध्यायमा पावलले 5 अध्यायको पद 9मा पावलले लेखेको बारेमा सम्झना गराएका छन्। पद 9, 5 अध्यायमा, व्यभिचारीहरूसँग सङ्गत नगर्नु भनी मैले तिमीहरूलाई एउटा पत्रमा लेखेँ। सो यो मुद्दामा पावलले अघिबाटै लेखेका थिए, त्यहाँ दुविधा उत्पन्न भयो। विश्वासीहरूले फेरि पावललाई प्रश्न सोध्छन्। 7 अध्यायको पद 1मा पावलले भन्छन्, अब तिमीहरूले मलाई लेखेको कुराको विषयमा। सो पावलले कोरिन्थीका विश्वासीहरूको माझ भएको दुविधा, उनीहरूको प्रश्नलाई स्पष्ट पार्ने कोसिस गरिरहेका छन्। कोरिन्थीको विश्वासीहरूको प्रश्न के थियो त? सम्भवतः कोरिन्थीका विश्वासीहरूको प्रश्न यस्तो हुनसक्छ कि विवाह गरेकाहरू र अविवाहितहरू पनि त्यसो भए यौन सम्बन्धबाट वा शारीरिक सम्बन्धबाट टाढा रहनु नै राम्रो होइन र? किनभने पावलले व्यभिचार नगर्नु, व्यभिचारीहरूसँगको सङ्गतबाट अलग बस्नु, व्यभिचार नगर्नु यो पाप हो भन्ने कुरा लेखेका छन्। त्यसो भए चाहे विवाहितहरू हुन् वा अविवाहितहरू, दुवैको निम्ति त्यसो भएदेखि त शारीरिक सम्बन्ध इत्यादिबाट अलग रहनु नै ठिक हो। त्यसो भए विश्वासीहरूले सम्भवतः यसरी बुझेका हुन सक्छन्। उनीहरूको आशयमा, कोरिन्थीका विश्वासीहरूको आशयमा व्यभिचार र अनैतिकतालाई रोक्ने उपाय यही हो, बरु यो नछुनु भनेको शारीरिक सम्बन्धबाट अलग बस्नु। अर्को शब्दमा भन्नुपर्दा उनीहरूले सम्भवतः शारीरिक सम्बन्ध नराख्ने वा यसलाई अर्को शब्दमा कतिजनाले चाहिँ विवाह नै नगरिकन बस्ने, यसलाई ब्रह्मचार्य पनि भनेर भन्न सक्छ, सेलिबेसी। त्यसको अर्थ चाहिँ आफू अविवाहित बसेर त्यसलाई एक भक्तिको रूपमा अर्पण गर्ने, त्यो पक्षमा कतिजना विश्वासीहरू देखिएका हुन सक्छन्। साधारण अर्थ यो ब्रह्मचार्य वा सेलिबेसी भनेको चाहिँ अविवाहित नै बस्नु र आफ्नो अविवाहितपनालाई यो भक्तिको निम्ति अर्पण गर्नु, अलग गर्नु। फेरि कोरिन्थीमा अर्को पक्षका मानिसहरू पनि थिए, जुन अघिल्लो अध्यायमा हामी देख्दछौँ कि उनीहरूको विचारमा चाहिँ शरीर छुट्टै हो, आत्मा छुट्टै हो। त्यस कारणले गर्दाखेरि शरीरको इच्छाको निम्ति व्यभिचार गरे पनि फरक पर्दैन, किनभने यो शरीरको कुरा हो। पेट भोको छ भने त्यसले खान माग्छ भने त्यसलाई खुवाऊ, जुन उदाहरण पावलले अगाडि 6 अध्यायको पद 12बाट तल दिएका थिए। सो अर्को पक्ष छ फेरि व्यभिचार गरे पनि यो केही पनि हुँदैन भनेर साधारण रूपमा लिने मानिसहरू पनि त्यहाँ थिए। यो दुईवटा सन्दर्भलाई पावलले यहाँ सम्बोधन गरिरहेका छन्। पहिलो सन्दर्भ तपाईँले अगाडि गएर हेर्नुभयो भने 5 अध्यायको पद 1मा त्यहाँनिर यस्तो खालको एकजना चर्चभित्रै पुरुष छ जसले आफ्नो बाबुकी पत्नीलाई राखेको छ, भनेको व्यभिचारको सम्बन्धमा जिएको छ। यो एक गम्भीर पाप हो र पावलले त्यसलाई स्पष्ट पार्दछन् कि यस्तो प्रकारको पाप जुन अन्य जातिले नाम समेत लिँदैनन्, कोरिन्थी आफै जुन अनैतिकता र व्यभिचारले नाम कमाएको सहर छ, त्यो संसारको निम्ति पनि, त्यो कोरिन्थीको संसारको निम्ति पनि यो त नामै नलिने पाप हो। सो पावलले त्यस्तो प्रकारको पापलाई चर्च अनुशासन गर्न र सङ्गतिबाट निकालिदिनको निम्ति, विश्वासीहरूको माझबाट निकालिदिनको निम्ति उनले पहिलो सन्दर्भ स्पष्ट पारेका छन्। र अर्को सन्दर्भ चाहिँ फेरि कोरिन्थीमा के थियो भने शरीरको इच्छा वा शरीरको आवश्यकता पुरा गर्नको निम्ति शरीरको स्वतन्त्रतालाई बहाना बनाएर व्यभिचारलाई सामान्य रूपमा लिने मानिसहरू पनि थिए, जुन मैले भने 6 अध्यायको पद 12बाट 20सम्म पावलले स्पष्ट पार्दछन्। शरीर यो परमेश्वरको मन्दिर हो, पवित्र आत्मा वास गर्नुहुन्छ, यसलाई पवित्र राख्नुपर्छ, शरीरद्वारा परमेश्वरको महिमा गर्नुपर्छ। सो कोरिन्थीका मानिसहरूले शरीरको इच्छालाई वा शरीरको भोकलाई बहाना बनाएर व्यभिचारलाई हलुका बनाएका थिए, पापलाई गम्भीर रूपमा लिइरहेका थिएनन्। सो यो दुईवटा सन्दर्भलाई पावलले स्पष्टसँग सम्बोधन गरिसकेका छन्। अब यहाँनिर एउटा पक्ष यस्तो पक्ष छ जसले चाहिँ स्त्रीलाई नछुनु अर्थात् सम्बन्ध नराख्नु भन्ने रूपमा बुझ्ने मानिसहरू पनि छन् पद 1मा। र पावलले भन्छन् स्त्रीलाई नछुनु नै पुरुषका निम्ति असल हो। तरै पनि अब दुई पदमा हेर्नुहोस्, दुई पदमा पावलले थप स्पष्ट पार्दछन्, तरै पनि व्यभिचार हुन नदिनलाई हरेक पुरुषकी आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस्। पावलले यहाँनिर एउटा उपाय दिइरहेका छन् कि व्यभिचारको पापसँग यदि सङ्घर्ष छ भने वा आत्मसंयमता छैन भने त्यसको निम्ति विवाह गर्नु नै उचित हो, असल हो। दुई पदले स्पष्ट पार्दछ। सो व्यभिचारको पाप शरीरको भोगको समाधान भनेको चाहिँ शारीरिक इच्छालाई नियन्त्रण गरेर अविवाहित बस्नुमा होइन, तर विवाह गर्नु समाधान हो। यहाँनिर पावलले स्पष्ट पार्दछन् कि शारीरिक सम्बन्ध वा यौन सम्बन्ध आफ्नै विवाहभित्र मात्र सीमित रहनुपर्छ। पावलले स्पष्ट रूपमा भनेका छन् कि हरेक व्यक्तिको आफ्नै जीवनसाथी होस्। अनैतिकताको परीक्षासँग वा शारीरिक जलनसँग लड्ने उपाय चाहिँ विवाह हो। यो केवल पावलले सिकाएको मात्र होइन, तल गएर प्रभुले दिनुभएको आज्ञा पनि पावलले थप स्पष्ट पार्दछन्। र यहाँ प्रभुले दिनुभएको आज्ञा भनेको प्रभु येशू ख्रीष्टले सिकाउनु भएको शिक्षालाई उनले उद्धरण गर्छन्। प्रभु येशू ख्रीष्टले के सिकाउनु भएको थियो यस सम्बन्धी? प्रभु येशू ख्रीष्टले मत्ती 19 अध्यायमा, मत्ती 19 अध्यायको पदहरू 4 र 5मा येशूले यसरी सिकाउनु भयो। अनि उहाँले अर्थात् येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले पढेका छैनौ? प्रभु येशू ख्रीष्टले व्यवस्थालाई उद्धरण गर्नुहुन्छ र त्यसै गरिकन विवाहको पहिलो उदाहरणलाई उहाँले लिनुहुन्छ। सुरुमा जसले तिनीहरूलाई सृष्टि गर्नुभयो, उत्पत्ति 2 अध्याय, उहाँले तिनीहरूलाई नर र नारी गरी बनाउनु भयो र भन्नुभयो, यही कारणले गर्दा मानिसले बाबु र आमालाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहनेछ अनि यी दुई एउटै शरीर हुनेछन्। यहाँनिर अब अविवाहितहरूको निम्ति स्पष्टसँग यहाँनिर पावलले सम्बोधन गरिरहेका छन्, अविवाहितहरूको निम्ति, जसको विवाह भएको छैन तपाईँहरूको निम्ति, अविवाहितहरूको निम्ति। यदि तपाईँ अविवाहित हुनुहुन्छ भने यो कुरालाई ध्यान दिएर सुन्नुहोस्।
पावलले लेख्छन्, व्यभिचार हुन नदिनलाई हरेक पुरुषकी आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस्। पावलको सल्लाह र उनले जुन प्रभुले दिनुभएको विवाह सम्बन्धीको शिक्षालाई मनमा राखेर यहाँ सिकाइरहेका छन्, उनको स्पष्ट चित्र चाहिँ उत्पत्ति 2 अध्यायमा परमेश्वरले सृष्टि गर्नुभएको विवाहको सन्दर्भ छ। विवाह परमेश्वरको योजना हो। तपाईँ अविवाहित हुनुहुन्छ र तपाईँको विवाह गर्ने उमेर भइसकेको छ। तपाईँ शारीरिक रूपमा र कानुनी रूपमा क्रिस्चियन विवाहको निम्ति तपाईँ योग्य हुनुहुन्छ भने, बाइबलीय रूपमा विवाहको निम्ति तपाईँ योग्य हुनुहुन्छ भने तपाईँको निम्ति विवाहको छनौट लिनु यो आदरणीय बोलावट हो, यो ईश्वरीय बोलावट हो। अविवाहितहरूले विवाह तथा विवाहितहरूलाई तुच्छ नठान्नुहोस्। तपाईँ अविवाहित हुनुहुन्छ भने विवाह गर्नु यो बोझ हो, झन्झट हो भनेर तपाईँले लिनु आवश्यक छैन, वा विवाहितहरूलाई हेरेर उनीहरूलाई तुच्छ ठान्नु वा उनीहरूलाई उडाउनु उपयुक्त छैन, किनभने विवाह परमेश्वरको योजना हो, विवाह परमेश्वरले सृष्टि गर्नुभएको हो। त्यसै गरी विवाहितहरूले पनि, तपाईँ विवाहित हुनुहुन्छ भने अविवाहितहरूलाई तुच्छ नठान्नुहोस्। अविवाहितपना जीवनको एउटा सिजन हो, जीवनको एउटा समय हो। सम्भवतः प्रभुले दिनुभएको समयमा यो उहाँहरूको निम्ति परमेश्वरबाटको बोलावट हो भने निश्चय नै उहाँहरूले विवाह गर्नुहुनेछ। सो विवाह पापप्रतिको कमजोर दृष्टिकोण होइन। फेरि विवाह गर्नु भनेको यो पापप्रतिको दृष्टिकोणको कमजोरी वा त्यसको परिणाम होइन। विवाह पतनको परिणाम पनि होइन, किनभने पतन अघि नै परमेश्वरले विवाहको रचना गर्नुभएको छ। तर यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ व्यभिचारको पाप र परीक्षाबाट जोगिन परमेश्वरले दिनुभएको एउटा समाधान हो। विवाह व्यभिचारबाट वा परीक्षाबाट जोगिनको निम्ति परमेश्वरले दिनुभएको एउटा समाधान पनि हो। यौन चाहना आफैमा पाप होइन, तर परमेश्वरले राखिदिनु भएको सीमाभित्र मात्र यसको प्रयोग गरिनुपर्छ। परमेश्वरले राखिदिनु भएको सीमाभन्दा बाहिर जाँदाखेरि यो पाप हुन्छ, व्यभिचार हुन्छ। र यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ विवाह केवल एउटा सामाजिक रीतिरिवाज मात्र होइन, तर परमेश्वरद्वारा स्थापना गरिएको पवित्र र करारीय सम्बन्ध हो। विवाह सृष्टिमा परमेश्वर आफैले सुरु गर्नुभएको व्यवस्था हो। यो परमेश्वरले दिनुभएको योजना हो। विवाह पतनभन्दा पनि अघि परमेश्वरले सुरु गर्नुभएको पहिलो विधि वा पहिलो संस्था हो। विवाह पापको परिणाम चाहिँ होइन, विवाह परमेश्वरको योजना हो। दोस्रो कुरा, अब विवाह परमेश्वरको योजना हो भने विवाहमा आपसी समर्पण र जिम्मेवारी पनि छ। दोस्रो कुरा, विवाह आपसी समर्पण र जिम्मेवारी हो। पदहरू 3 देखि 5, पदहरू 3 र 4 मा हेर्नुहोस् त तपाईँको बाइबलमा एकचोटि। पदहरू 3 र 4, पतिले आफ्नी पत्नीलाई दिनुपर्ने कोमलता देओस् र त्यही प्रकारले पत्नीले पनि पतिलाई देओस्। आफ्नो शरीरमाथि पत्नीको अधिकार छैन तर पतिको हुन्छ, अनि त्यही प्रकारले पतिको पनि आफ्नो शरीरमाथि अधिकार छैन तर पत्नीको हुन्छ। यहाँनिर पावलले अब विवाहितहरूलाई लेखिरहेका छन् र विवाहमा पुरा गर्नुपर्ने समर्पणता वा कर्तव्यलाई बुझाइरहेका छन्। योभन्दा अघि चाहिँ अविवाहितहरूको निम्ति थियो भने अब हामी विवाहितहरूले ध्यान दिएर सुन्न आवश्यक छ। विवाहितहरूको निम्ति यहाँनिर पतिले आफ्नी पत्नीलाई दिनुपर्ने कोमलता देओस् भनेर भनिएको छ। यो विवाहभित्र जीवनसाथीले, पतिले आफ्नो पत्नीलाई र पत्नीले आफ्नो पतिलाई पुरा गर्नुपर्ने कर्तव्य र जिम्मेवारी पावलले सम्झाउँदछन्। यो पति र पत्नी बीचको आपसी कर्तव्य हो। क्रिस्चियन पति र पत्नी दुवैले आफ्नो जीवनसाथीका शारीरिक आवश्यकतालाई पुरा गर्ने जिम्मेवारी हुन्छ। यो जिम्मेवारी र समर्पणता हो। विवाहितहरूले शरीरमा उनीहरूको आफ्नो एकल अधिकार राख्न पाउँदैनन् भन्ने कुरा पावलले स्पष्ट पार्दछन्। सो विवाहमा जो विवाहितहरू हुनुहुन्छ, विवाहितहरूको निम्ति चाहिँ शरीर यो तपाईँको एकल अधिकार होइन, तर पति र पत्नी एक अर्काप्रतिको समर्पणता र जिम्मेवारी हो। विवाहितहरू एकअर्काको अधीनमा हुन्छन्। क्रिस्चियन विवाहमा पत्नीले शारीरिक रूपमा आफ्नो पतिमाथि अधिकार राख्छिन् र त्यसै गरिकन पतिले पनि आफ्नो पत्नीमा शारीरिक अधिकार राख्छन्।
पावलले यही कुरा यहाँ स्पष्ट पारिरहेका छन् र यो जुन अधिकार भन्ने शब्द यहाँनिर पावलले चलाउँदछन्, वास्तवमा यो शब्द, यो क्रियापदलाई पावलले अघि 6 अध्यायमा पनि बताएका थिए। 6 अध्यायमा जतिखेर म पापको वशमा नपरौँ वा कुनै थोकको वशमा नपरौँ भन्ने कुरा जब त्यो दासत्वको बारेमा पावलले कुरा गर्छन्, 6 अध्यायको पद 12मा म कुनै कुराको वशमा पनि पर्ने छैन। हो, यो जुन वश भन्ने शब्द छ, यही क्रियापद ठिक्क यहाँनिर पावलले अधिकार गर्ने कुरामा पनि 7 अध्यायमा प्रयोग गरिरहेका छन्। त्यहाँ उनले कोरिन्थीहरू अनैतिकतामा कसरी जिरहेका छन् भन्ने कुरा, वशमा परेका छन् वा त्यसको दास भएका छन् भन्ने कुरा बताएका थिए अघि 6 अध्यायमा। त्यसै गरिकन यहाँनिर पति र पत्नीको बिचमा भएको एकअर्काप्रतिको शरीरको अधिकारलाई पावलले स्पष्ट पारिरहेका छन्। अब पतिले आफ्नी पत्नीलाई दिनुपर्ने कोमलता देओस् र त्यही प्रकारले पत्नीले पनि पतिलाई देओस्, यो भन्नुको अर्थ के हो त? म यसलाई थोरै प्रश्न पार्ने कोसिस गर्छु। पतिले आफ्नो पत्नीलाई दिनुपर्ने कोमलता देओस् र त्यसै गरिकन पत्नीले पनि त्यही प्रकारले आफ्नो पतिलाई देओस्। परमेश्वरको वचनले पुरुष र स्त्रीको बिचमा विवाहमा हुने एकतालाई स्पष्ट बनाउँदछ। पहिलो विवाहमा अदनको बगैँचामा स्त्री र पुरुषको बिचमा अब तिनीहरू एक हुनेछन्, एक अर्कासँग टाँसिरहनेछन्, आफ्नो आमा र बुवालाई त्याग्नेछन्। यो प्रकारको भाषा शैली उत्पत्ति 2 अध्यायमा प्रयोग गरिएको छ, जुन आजको पुरानो करारको पवित्र शास्त्रको पाठमा अघि भाइ हेमन्तले हामीहरूको निम्ति पढिराख्नु भएको थियो। यो एक अर्कासँग मिलिरहनेछन् भन्ने एकता केवल यो सन्तान जन्माउने कुराको निम्ति मात्र होइन। कतिपटक संसारमा प्रोक्रिएसन अर्थात् सन्तान जन्माउने कुराको निम्ति मात्र यसलाई बुझ्ने गरिन्छ र कहिलेकाहीँ यो अनावश्यक विषय जस्तो ठान्ने गरिन्छ। तर पवित्र शास्त्र बाइबलले हामीलाई यो कुरा सिकाउँदछ कि विवाहमा यो शारीरिक सम्बन्ध वा यौन सम्बन्ध स्वाभाविक आवश्यकता हो र शारीरिक सम्बन्ध यो केवल विवाहको सन्दर्भको निम्ति मात्र हो वा विवाहभित्रको निम्ति मात्र हो। पति र पत्नी बीचको एकता यो विवाहित सम्बन्धभित्र मात्र हुँदछ। उत्पत्ति 2 अध्यायको पदहरू 18 देखि 25 हामीले हेर्दै गर्दाखेरि परमेश्वरले विवाहको निम्ति स्थापना गर्नुभएको कुराले यही कुरा स्पष्ट बनाउँदछ। विवाहभित्रको पति र पत्नी बीचको सम्बन्ध यो असाधारण छ। यो अरू सबै सम्बन्धहरूभन्दा, अरू सबै करार वा अरू सबै एकताहरूभन्दा यो भिन्न छ। पावलले भन्छन् कि पति र पत्नीले एक अर्कालाई दिनुपर्ने यो कोमलता देओस् भनेको वैवाहिक अधिकार जुन छ त्यो वैवाहिक अधिकार एकले अर्कालाई देओस्। पति र पत्नी दुवैले एक अर्काको शरीरबाट पाउने आनन्द उनीहरू एक अर्काबाट उनीहरूले पाउन सकुन्। यो स्वस्थ सम्बन्धको निम्ति जीवनसाथीले एकले अर्कालाई दिने खुसी, एकले अर्कालाई दिने आनन्द हो। यहाँनिर पद चारमा पावलले एक अर्काप्रतिको समर्पणतालाई यो बाइबलीय दृष्टिकोण स्पष्ट पार्ने कोसिस गरिरहेका छन्। पति र पत्नी दुवैजना विवाहमा एउटा शरीर हुन्छन्। यही कुरा पतिले पत्नीलाई र पत्नीले पतिलाई दिनुपर्छ वा आफ्नो शरीर सुम्पनुपर्छ। पत्नीले पतिलाई र पतिले पत्नीलाई एक अर्कामाथि अधिकार राख्छन्। तर यहाँनिर ध्यान दिनुपर्ने कुरा चाहिँ यो पावलले पूर्ण अधिकार वा पूर्ण आत्मसमर्पणको कुरा गरिरहेका छैनन्। त्यो भनेको आफ्नो इच्छा हुँदै हुँदैन भन्ने अर्थमा पावलले यहाँनिर कुरा गरिरहेका छैनन्। कम्तीमा पनि यहाँबाट बुझ्नुपर्ने एउटा कुरा चाहिँ के हो भने व्यभिचारको पापबाट बच्नको निम्ति विवाहमा पति र पत्नी एक अर्काप्रति समर्पित हुनुपर्छ। पावलको मुख्य आशय यही हो कि पति वा पत्नी आफ्नो शारीरिक इच्छाको निम्ति अवैध सम्बन्ध वा व्यभिचारको पापमा उनीहरू नलागुन्। उनीहरू एक अर्काप्रति आफूले दिनुपर्ने कोमलता, कर्तव्य पुरा गरून्। अब पद 5 हेर्नुहोस् न एकचोटि। पद 5 उपवास र प्रार्थनामा पुरा समय दिन सक्नलाई आपसमा एक मतका भएर केही समयका लागि बाहेक एक अर्कादेखि अलग नहो, अनि फेरि एकसाथ भइहाल, नत्र शैतानले तिनीहरूलाई तिमीहरूको असंयमको कारणले परीक्षा गर्नेछ। अघिल्लो खण्डमा पावलले लेखेका छन् कि पवित्रताको निम्ति विश्वासीहरूले आफ्नो शरीरलाई परमेश्वरको महिमाको निम्ति पवित्र राख्नुपर्छ। 6 अध्यायको पदहरू 12 देखि 20 मा यस अध्यायमा पावलले विवाहको विषयमा धेरै अपवादहरू लेखेका छन्। धेरै अपवादहरू यो अध्यायमा तपाईँले पाउनुहुन्छ। त्यसमध्येको यो पहिलो एउटा अपवाद हामी यहाँनिर देख्दछौँ कि विवाहितहरूले पनि केही समयको निम्ति पति र पत्नी बीचको शारीरिक सम्बन्धबाट प्रार्थनाको निम्ति उनीहरू अलग हुन सक्छन्। शारीरिक सम्बन्धबाट अलग रहनु केवल जीवनसाथीको अधिकार र सहमतिमा मात्र सम्भव हुन्छ। र यहाँनिर पावलले स्पष्टसँग तीनवटा शर्तहरू दिएका छन् त्यसको निम्ति। पहिलो कुरा, विवाहमा रहेका दुवैजना त्यसको निम्ति सहमति हुनुपर्छ। एकजनाले मात्र होइन, तर पति र पत्नी दुवैजना सहमत हुनुपर्छ। दोस्रो, यस्तो सहमति सीमित र छोटो समयको निम्ति मात्र हुनुपर्छ। यसलाई छोटो राख्नु, दुवैजनाको सहमतिमा पनि यसलाई लामो नराख्नु भन्ने पावलको सल्लाह छ। र तेस्रो, विवाहभित्रको शारीरिक सम्बन्ध अस्थायी रूपमा अलग रहनुको उद्देश्य शारीरिक चाहना वा क्रियाबाट अलग रहँदा यसको उद्देश्य स्पष्ट हुनुपर्छ। त्यो चाहिँ दुवैजना प्रार्थनामा लागिरहन सकुन् भन्ने उद्देश्यको साथमा। सो पावलले यो तीनवटा शर्तहरू यहाँ दिएका छन्। पावलले आपसी सहमति र विशेष गरिकन प्रार्थनाको समयको निम्ति मात्र भनेर भन्दछन् पद 5मा। यो अस्थायी रूपमा छोटो समयको निम्ति मात्र। पावल त्यो बारेमा स्पष्ट छन्। पद 5 को अन्त्यतिर आउँदै गर्दाखेरि उनले स्पष्टसँग भन्दछन् कि नत्र के हुनेछ यसको परिणाम, शैतानले तिमीहरूलाई असंयमको कारणले परीक्षामा पार्नेछ। विचार गर्नुहोस् यो ठुलो चित्रलाई के पावलको मुख्य आशय जोड यहाँनिर के हो? चर्च विश्वासीहरू पवित्रतामा जिउनुपर्छ, व्यभिचारको पापलाई गम्भीर लिनुपर्छ, व्यभिचारमा परीक्षित हुनुहुँदैन वा त्यसलाई हलुका रूपमा लिनु हुँदैन। यही कुरालाई उनले स्पष्ट पारिरहेका छन्। यसले हामीलाई एउटा कुरामा नम्र हुनलाई सहायता गर्छ कि यसलाई तपाईँले चेतावनीको रूपमा पनि लिन सक्नुहुन्छ। कसैले पनि म आफूलाई नियन्त्रण गर्न सक्छु वा म आत्मसंयमी छु भनेर कसैले पनि घमण्ड गर्न सक्दैन। त्यो प्रकारको घमण्ड जोखिमपूर्ण हुन सक्छ। आपसी समर्पणले दुवैलाई परीक्षाबाट जोगाउनुपर्छ र विवाहमा पति र पत्नी बीचको एकता र प्रेमलाई अझ बलियो बनाउनुपर्छ। यौनिक सम्बन्ध यो केवल शारीरिक खाँचो वा आवश्यकता मात्र होइन, तर यसले आत्मिक र भावनात्मक रूपमा पनि पति र पत्नीलाई एक बनाउँछ, एकता कायम राख्छ। विश्वास गर्ने विवाहित दम्पतिले भनेको पति र पत्नीले शारीरिक सम्बन्धबाट अलग बस्ने समयलाई सीमित राख्नुपर्छ। यसको मुख्य कुरा पावलले यहाँनिर भन्दछन्, अलग रहनुपर्ने उद्देश्य चाहिँ प्रार्थनाको निम्ति, तर छिटै यो सम्बन्धलाई छोटो राख्नुपर्ने कारण चाहिँ व्यभिचारको पापमा नपर्नको निम्ति। सो बाइबलीय आधारलाई विचार गर्दाखेरि हामी अरू थप कुराहरू पनि विचार गर्न सक्छौँ। सो कहिलेकाहीँ विवाहित पति र पत्नीको निम्ति, कहिलेकाहीँ पति र पत्नीले एक अर्काबाट आफूलाई अलग गर्नुपर्ने थप अवस्थाहरू पनि हुन सक्छन्। जस्तै उदाहरणको लागि कुनै कुनै शारीरिक रोगहरू वा शरीरको अशक्तताको अवस्थामा, जहाँ विवाहित दम्पतिले शारीरिक सम्बन्धबाट आफैलाई आफ्नो पति वा आफ्नो पतिबाट अलग राख्नुपर्ने हुन्छ। यो बाइबलीय आधार चाहिँ के हो त? मूल सिद्धान्त चाहिँ के हो त? पावलले विवाहको बारेमा एफिसी 5 अध्यायमा बताउँदै गर्दाखेरि पति र पत्नीले एक अर्कालाई आफ्नो शरीरलाई झैँ व्यवहार गर्नुपर्छ भनेर भन्छन्। पतिले आफ्नो पत्नीलाई आफ्नो शरीरलाई झैँ प्रेम गरोस्। पति शिर हो र पत्नी शरीर हो। त्यसो हो भने शिरले शरीरको ख्याल गर्छ। कुनै यस्तो अवस्था हुनसक्छ जुन अवस्थामा पति र पत्नीले एकले अर्कालाई बुझ्नुपर्ने र शरीरलाई, एकअर्काको शरीरलाई प्रेम गर्नुपर्ने हुन्छ। एकअर्काको शरीरलाई हानि नपुर्याउनको निम्ति त्यस्तो विशेष अवस्था हुनसक्छ। पावलको शिक्षाको आशय यही हो कि व्यभिचारको पापबाट जोगिनको निम्ति पति र पत्नी एक अर्कासँग एकअर्काप्रतिको समर्पणता र कर्तव्यलाई उनीहरूले पुरा गर्नुपर्छ। यो सँगै हामी आइपुगेका छौँ तेस्रो कुरामा। तेस्रो, विवाहित र अविवाहित अवस्था दुवै परमेश्वरका दान हुन्। विवाहित र अविवाहित दुवै अवस्था परमेश्वरको दान हुन्। पदहरू 6 देखि 9 मा हामी देख्दछौँ। पद 6 र 7 मा हेर्नुहोस्। पद 6, तर म यो अनुमतिको रूपमा भन्दछु, आज्ञाको रूपमा होइन। तर म त सबै मानिसहरू म जस्तै हुन् भन्ने चाहन्छु, तर हरेकसँग उसको आफ्नो परमेश्वरबाटको वरदान छ, कसैको यस किसिमको, कसैको अर्को किसिमको। यहाँनिर पावलले भन्दछन् कि यो आज्ञा होइन। पावलले आफ्नो उदाहरण दिइरहेका छन् र भन्छन् यदि कोही म जस्तै अविवाहित नै बस्न चाहन्छ भने, ऊ विवाह गर्न चाहँदैन भने त्यो ठिकै छ, असल हो। तर यसलाई कतिपटक आजको संसारमा फेरि मानिसहरूले अर्को गलत अर्थमा बुझ्छन् र भन्दछन् कि विवाहित हुनुभन्दा अविवाहित हुनु नै असल रहेछ। तर पावलले यहाँनिर स्पष्ट पार्दछन् यो उनको आज्ञा होइन, यो उनको आज्ञा होइन, अनुमति हो। आज्ञा होइन, अनुमति हो। यसलाई कति मानिसलाई आज्ञाको रूपमा लिएर जस्तो कुनै कुनै सम्प्रदायहरूमा, क्रिस्चियन सम्प्रदायहरूमा चाहिँ पवित्र सेवाकाई गर्नेहरू जस्तो पास्टर वा कति यस्तै अगुवाहरू यदि कोही प्रभुको सेवा गर्न चाहन्छ भने ऊ चाहिँ घर परिवारको घर व्यवहारमा वा परिवारको आवश्यकताहरूतिर उसले चिन्ता गर्न नपरोस् भने यदि ऊ अविवाहित नै बस्यो भने पावलको जस्तो असल हुन्छ भने अनुवाद गर्ने प्रयास गरिन्छ। तर पावलले भन्छन् यो उनको आज्ञा होइन, अनुमति। यदि कोही त्यसरी बस्न चाहन्छ भने ठिक छ, त्यसको निम्ति अनुमति छ। यदि कोही अविवाहित छ र उसमा आत्मसंयम छ भने भन्नुको अर्थ परमेश्वरद्वारा उसलाई यो दान दिइएको छ कि ऊ व्यभिचारको पापमा परीक्षित हुँदैन, जलनमा पर्दैन वा आत्मसंयमता छ भने ऊ अविवाहित बस्न सक्छ। यदि कोही व्यक्ति शारीरिक सम्बन्धबाट अलग रहँदा पनि परीक्षामा पर्दैन भने अविवाहित नै बस्न सक्छन्। यस्तो दान सबैका लागि होइन। पावलले भन्दछन् कोही कोहीको निम्ति, कसैको निम्ति यो प्रकारको दान छ, अर्थात् विवाहित हुने दान छ, विवाहित हुने बोलावट छ, तर अरू कोही कोहीको निम्ति अविवाहित नै बस्ने दान प्रभुबाट हुन सक्छ। कोही कोहीको निम्ति अविवाहित नै बस्ने दान पनि छ। यसले थप प्रश्न बनाउँदछ कि विवाह एक मात्र बोलावट सबैको निम्ति होइन, कोही कोहीको निम्ति आजीवन विवाह नगरिकन बस्ने दान पनि प्रभुले दिनुहुन्छ। यदि कसैमा आत्मसंयम छैन भने ऊ विश्वासीको रूपमा विवाहित रहोस्। पावलले उनमा त्यो दान भएको उदाहरण पद 7 दिँदछन्। पद 7 म जस्तै होउन् भन्ने चाहन्छु। सुरुदेखि अन्त्यसम्म पहिलो कोरिन्थी 7 अध्याय हेर्ने हो भने प्रष्ट रूपमा अविवाहितहरू, चाहे अविवाहित भन्नुको अर्थ कहिले पनि विवाह नगरेका र विवाह गरेर अलग भएका वा विधवाहरू पनि बाँकी जीवनभर उनीहरू अविवाहित नै पनि रहन सक्छन्। कोही विवाहित हुन्छन्, कोही विवाह नगरिकन आजीवन विवाहित बस्न सक्छन्, कोही कोही विवाहबाट अलग भएकाहरू पनि अविवाहित नै बस्न सक्छन् वा कोही कोही विवाह गरेका आफ्नो पति वा पत्नी गुमाएका विधवा वा विधुरहरू हुन सक्छन्, उनीहरू पनि अविवाहित नै पनि रहन सक्छन्। यो उनीहरूको आफ्नो स्वतन्त्रताको कुरा भयो। तर यसको निम्ति बाइबलीय र ईश्वरीय प्रबन्धहरूलाई यो अध्यायमा स्पष्ट पार्ने कोसिस गरिएको छ। प्रभुको अनुग्रह भयो भने मैले अघि भने सुरुमा नै आगामी 2 हप्ता यस अध्यायको बाँकी खण्डहरूलाई हामी हेर्दै जानेछौँ। अब यहाँ हेर्नुहोस् अगाडि पदहरू 8 र 9 मा, पदहरू 8 र 9। यसकारण म विवाह नगरेकालाई र विधवाहरूलाई भन्दछु, जस्तो म छु त्यस्तै उनीहरू रहे भने उनीहरूका निम्ति यो असल हो। तर उनीहरूले आफूलाई बसमा राख्न सक्दैनन् भने उनीहरूले विवाह गरून्, किनकि जल्नुभन्दा विवाह गर्नु असल हो। कोही अविवाहित रहन चाहन्छन् वा कोही विवाहलाई अपनाउन चाहन्छन् वा विवाह गर्ने इच्छा राख्दछन्। त्यो निर्णयको मुख्य आधार भनेको इच्छालाई नियन्त्रण गर्नु वा आत्मसंयम भएर जिउनु हो। यदि कोही पावलले जस्तै शरीरलाई बसमा राखेर आत्मसंयमको साथ अविवाहित जीवन बिताउन सक्छ भने उसले अविवाहित नै आफ्नो जीवन बिताउनु राम्रो हो। तर याद गर्नुहोस्, यो पावलको आज्ञा होइन, अनुमति हो। तर जसमा यस्तो प्रकारको दान छैन उनीहरूले शारीरिक इच्छाको भोकले परीक्षामा नपर्नको निम्ति, व्यभिचारमा नजिउनको निम्ति, जलनमा नजिउनको निम्ति उनीहरूले विवाह गर्नुपर्छ। यहाँ हामी प्रश्न हौँ, विवाह जसरी एउटा बोलावट हो, त्यसै गरिकन कसै कसैको निम्ति अविवाहित नै बस्नु पनि एउटा बोलावट हो। विवाहितहरूले अविवाहितहरूलाई हेलाको दृष्टिकोणले हेर्नु हुँदैन। यदि कोही आजीवन म अविवाहित बस्छु भन्छ भने उसको निर्णयलाई हामीले आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। अविवाहितहरूले पनि, फेरि म दोहोऱ्याउँछु, विवाहितहरूलाई पनि तुच्छ ठान्नु हुँदैन। कसैको निम्ति विवाह परमेश्वरको बोलावट, पवित्र बोलावटको रूपमा हुनसक्छ। कसैको निम्ति जो आत्मसंयमी भएर जिउन सक्छन् उनीहरूको निम्ति अविवाहित नै जिउनु प्रभुबाटको दान हो। विवाह सबैको निम्ति अनिवार्य होइन। अविवाहित नै बस्नु बाइबलमा परमेश्वर र यहाँ पावलको आज्ञा होइन, अनुमति हो। प्रभुबाट पनि पावलबाट पनि अविवाहित नै बस्नु फेरि आज्ञाको रूपमा लिएर म अविवाहित नै बस्छु, पावलले यहाँ आज्ञा दिएका छन् भनेर हामीले उनको लेखाइलाई उनको अर्तीलाई गलत बुझ्नु हुँदैन। मुख्य कुरा कोही विवाहित वा अविवाहित छ भन्ने होइन है। कोही विवाहित हुनु र कोही अविवाहित नै बस्नु त्यो मुख्य कुरा होइन। मुख्य कुरा चाहे हामी विवाहितहरू हौँ, हामीले आफ्नो विवाहलाई कसरी प्रयोग गर्छौँ, वा हामी अविवाहितहरू हौँ, हाम्रो अविवाहित जीवनको समयलाई हामी कसरी प्रयोग गर्छौँ, मुख्य कुरा त्यो हो। चाहे विवाहित वा अविवाहित दुवैले हामीले आफ्नो साँचो पहिचान र जीवनको अर्थ हाम्रो विवाहित अवस्थामा वा हाम्रो अविवाहित अवस्थामा भेट्टाउँदैनौँ। हामी अविवाहितहरूले पनि वा विवाहितहरूले पनि हाम्रो जीवनको साँचो अर्थ हामी आफू ख्रिस्ट येशू प्रभुमा हुनुमा भेटाउनुपर्छ। म फेरि दोहोऱ्याउँछु, मुख्य कुरा हामी अविवाहित नै जिउनु वा कसैले विवाह गर्नु होइन। चाहे हामी अविवाहित हौँ, यदि हामी अविवाहित नै छौँ भने के हामी हाम्रो पहिचान, हाम्रो जीवनको अर्थ, जीवनको साँचो अर्थ हामी ख्रिस्ट येशू प्रभुमा हुनुमा भेट्टाउँछौँ। विवाहितहरू विवाहित हुनु नै मुख्य कुरा होइन, तर हामी विवाहित हुनुको बावजुद पनि हामी आफ्नो जीवनको अर्थ, हाम्रो पहिचान यदि हामी विवाहित अवस्थामा खोज्छौँ भने त्यो गलत हो। हामीले हाम्रो पहिचान र जीवनको साँचो अर्थ हामी ख्रिस्ट येशू प्रभुमा हुनुमा भेट्टाउनुपर्छ। अब थप अर्को कुरा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। यदि तपाईँ अविवाहित नै जिउन चाहनुहुन्छ भने तपाईँ आफ्नो अविवाहित अवस्थाबाट आफ्नो पवित्रतामा र आफ्नो आत्मसंयमतामा परमेश्वरको महिमाको निम्ति जिउनुपर्छ। तपाईँको आफ्नो शरीरद्वारा, आफ्नो शारीरिक पवित्रताद्वारा परमेश्वरको महिमा गर्नुपर्छ। विवाहितहरूको लागि पनि तपाईँ विवाहित हुनुहुन्छ भने पनि तपाईँको आफ्नो विवाहलाई परमेश्वरको महिमाको निम्ति प्रयोग गर्नुहोस्। आफ्नो पहिचान विवाहमा खोज्नको निम्ति होइन, आफ्नो पहिचान आफ्ना सन्तानहरूमा खोज्नको निम्ति होइन, तर विवाहितहरूले पनि आफ्नो विवाहलाई परमेश्वरको महिमाको निम्ति प्रयोग गर्नुपर्छ। विवाह तपाईँको बारेमा होइन, तपाईँको स्वार्थको निम्ति होइन, तपाईँको इच्छाको निम्ति मात्र होइन, तर परमेश्वरको महिमाको निम्ति हो। अब हामी दुवै, चाहे विवाहितहरू हौँ वा अविवाहितहरू, चाहे विवाहको बोलावट भएकाहरू हौँ वा आजीवन अविवाहित बस्नेहरू हौँ, हामी दुवैले आफ्नो पवित्रतालाई ध्यान दिनुपर्छ। शरीरलाई परमेश्वरको पवित्र मन्दिरको रूपमा लिनुपर्छ। शरीरद्वारा परमेश्वरको महिमा गर्नुपर्छ। अविवाहितहरू चाहिँ विवाह नगरेको कारणले गर्दाखेरि पवित्र, बढी पवित्र, वा विवाहितहरू अविवाहितहरू जस्तै नजल्ने भएको कारणले विवाहितहरू अझ बढी पवित्र भन्ने अर्थ चाहिँ लाग्दैन। कुरा मुख्य रूपमा अविवाहित नै जिउनु वा विवाहित हुनु होइन। मुख्य कुरा हामी आफ्नो जीवनको त्यस सिजनलाई, त्यस समय, त्यस परिस्थितिलाई के परमेश्वरको महिमाको निम्ति प्रयोग गर्छौँ। हामी दुवै अवस्थाका मानिसहरूले हाम्रो आफ्नो जीवनको पहिचान र अर्थ ख्रिस्ट येशू प्रभुमा हुनुमा भेट्टाउनुपर्छ। याद गर्नुहोस्, विवाहितहरूले तपाईँको वैवाहिक सम्बन्ध अस्थायी हो, यो सधैँभरि रहिरहँदैन, केवल यस संसारको निम्ति मात्र हो। तपाईँको पति वा पत्नीले यस संसार छोडेर जानु अघिसम्म मात्र तपाईँको वैवाहिक सम्बन्ध यस संसारमा रहन्छ, तर हाम्रो अनन्तसम्म रहिरहने अस्थायी सम्बन्ध भनेको चाहिँ हामी ख्रिस्ट येशू प्रभुमा हुनुमा रहन्छ। यस संसारको विवाह अस्थायी हो, यस संसारको सम्बन्ध सिद्धिएर जान्छ, तर यदि हामी ख्रिस्ट येशू प्रभुमा छौँ भने त्यो सम्बन्ध अनन्त र सधैँभरि रहिरहने स्थायी हुन्छ। हामी आइपुगेका छौँ अन्तिम विषयमा, चौथो कुरा, विवाह प्रभुको आज्ञाले जोडिएको स्थायी करार हो। विवाह प्रभुको आज्ञाले जोडिएको स्थायी करार हो। पदहरू 10 र 11 मा। पद 10, अनि विवाह गरेकाहरूलाई म आज्ञा गर्दछु, पावलले स्पष्ट पार्दछन्, यो आज्ञा मेरो होइन, म आज्ञा गर्दछु, यो आज्ञा मेरो होइन उनले भन्दछन्, तर प्रभुले गर्नुहुन्छ भनेको प्रभुले आज्ञा गर्नुहुन्छ, पत्नी आफ्ना पतिबाट नछुट्टियोस्। पद 11, तर ऊ छुट्टिएर बसी भने पनि विवाह नगरी बसोस् वा आफ्ना पतिसँग मेल गरोस् अनि पतिले पनि आफ्ना पत्नीलाई नत्यागोस्। मैले भने कि यो अध्यायमा धेरै यस्ता अपवादहरू छन् र व्यवहारिक प्रश्नहरू धेरै आउन सक्छन्। यहाँनिर पावलको एउटा मुख्य विषयमा उनी प्रवेश गरिरहेका छन् र त्यो मुख्य विषय चाहिँ हो अब सम्बन्ध विच्छेदको विषयमा, पारपाचुके सम्बन्ध विच्छेद, डिभोर्स, यो मुख्य विषयलाई यहाँ पावलले सम्बोधन गरिरहेका छन्।
विश्वासीहरूले सम्बन्ध विच्छेदलाई कसरी लिनुपर्छ? बाइबलले सम्बन्ध विच्छेदको बारेमा के सिकाउँछ र यस संसारले सम्बन्ध विच्छेदको विषयमा के बताउँछ भन्ने कुराको बिचमा आज दुविधा छ। चर्चमा पनि र क्रिस्चियनहरू पनि धेरै दुविधामा बाँचिरहेका छन्। यहाँ पावलले आफ्नो विचार होइन तर प्रभुको आज्ञाको रूपमा उनले स्पष्ट गर्दछन्। पहिलो कोरिन्थीमा जब जब प्रभुले प्रभुले भन्ने शब्द आउँछ त्यसको अर्थ प्रभु येशू ख्रीष्टले के आज्ञा दिनुभएको छ। उनले यहाँनिर आफ्नो अर्थी, आफ्नो शिक्षाको स्रोतलाई उनले थप जोड दिँदछन्। यो मैले सिकाएको होइन, प्रभुले सिकाउनु भएको, ख्रीष्ट येशू प्रभु आफैले यस विषयमा सिकाउनु भएको छ। पावलले यही कुरा बताउँदछन्। यो शिक्षा प्रभु येशू ख्रीष्ट स्वयंले दिनुभएको हो। विवाहको सम्बन्ध वा करार यस संसारमा जीवित रहन्जेलसम्मको लागि हो। विवाहको करार, विवाहको सम्बन्ध यस संसारमा जीवित रहन्जेलसम्मको निम्ति हो। पावल यस संसारको विवाहको सम्बन्धमा समस्या हुन्छ भन्ने कुरामा अनभिज्ञ छैनन्। पावलले यो कल्पना गरिरहेका छैनन् कि यस संसारको विवाहमा कुनै पनि समस्या हुँदैन, सब ठिकठाक हुन्छ, पति र पत्नी सधैँभरि सँगै मिलिरहन्छन्, सँगै एकसाथ भइरहन्छन्। उनी त्यो भ्रममा छैनन्। उनले यो अपेक्षा गरेका छन् कि सम्भवतः यस संसारमा विवाहमा सङ्घर्ष हुन्छ र समस्या हुन सक्छ। पावलले यसलाई स्वाभाविक रूपमा लिएर यहाँ अनुमान लगाउँदछन्। पहिलो कोरिन्थीको सन्दर्भमा वा पहिलो शताब्दीको सन्दर्भमा एउटा समस्या के थियो भने विवाहित पति र पत्नीमध्ये कोही एकजनाले विश्वास गरे र अर्कोले विश्वास गरेनन् भने विश्वास नगरेको व्यक्तिले विश्वास गरेको व्यक्तिलाई त्यागपत्र दिने चलन स्वाभाविक जस्तै देखिन्थ्यो पहिलो शताब्दीको चर्चमा। सम्भवतः आज त्यो प्रकारको सतावट वा त्यो प्रकारको चुनौती हामीहरूको चर्चमा, हामीहरूको समाजमा नहुन सक्छ। कतै कतै त सम्भवतः हुन पनि सक्छ। गएको दुई हप्ता अगाडि म र अङ्कल हेम बागलुङ यात्रा गरिरहेका थियौँ र त्यहाँ एकजना पास्टरले एउटा कुरा बताइराख्नु भएको थियो कि कुनै एउटा गाउँमा चर्चबाट विवाह गरेर एकजना बहिनी जानुभयो, तर पति चाहिँ अक्रिस्टियन हुनुहुँदो रहेछ। अनि पछिबाट गएर त्यो पतिले एउटा चुनौती दिनुभयो कि तैँले मलाई त्याग्नुपर्छ कि तेरो प्रभुलाई त्याग्नुपर्छ। अनि त्यो बहिनीले अन्ततः बाध्य भएर कैयौँ वर्षको सङ्घर्षपछि चाहिँ आफ्नो पतिलाई त्यागेर उहाँ फर्केर आउनुभयो, तर उहाँले विश्वास चाहिँ त्याग्न चाहनु भएन। अहिले पनि यो हुँदै हुँदैन भन्ने होइन, तर सम्भवतः पहिलो शताब्दीमा अलिक बढी थियो यो। विश्वास नगरेका पतिले पत्नीलाई त्यागपत्र दिन्थे र पावलले यहाँ के भन्छ निर्दिष्ट रूपमा पत्नीहरूलाई सम्बोधन गरेका छन्। हेर्नुहोस् त पद 10मा, अनि विवाह गरेकाहरूलाई म आज्ञा गर्दछु, मैले होइन तर प्रभुले गर्नुहुन्छ, पत्नी आफ्नो पतिबाट नछुटियोस्। सम्भवतः पति अक्रिस्टियन हो। पद 11ले थप स्पष्ट बनाउँदछ, तर ऊ छुट्टिएर बसी भने पनि, भनेको पत्नी पतिबाट छुट्टिएर अलग बसी भने पनि आफ्नो पतिसँग मेल गरोस् भनेर यहाँनिर पावलले लेखिरहेका छन्। सो पति र पत्नीको विवाहको एकता यो एउटा करार हो, रहिरहने स्थायी करार हो। पावलले यहाँ विवाह नगर्न, यदि त्यसरी छुट्टिएर बसेको छ भने पनि विवाह नगर्नको निम्ति सिकाएका छन्। किन? यसको कारण के हो भने ताकि भविष्यमा कतै उसले उसको पतिको मन परिवर्तन भएर वा उसको आफ्नो कोमलता वा व्यवहार इत्यादि कुराहरूद्वारा उसको हृदय परिवर्तन भएर फेरि तिनीहरू मिलापमा आउन सक्छन्। पति र पत्नीको विवाहको एकता र मिलापमा जिउनु यो मुख्य विवाहको बोलावट हो भन्ने कुरा पावलले सम्झाउन चाहन्छन्। यहाँनिर छुटिएर बसेकी पत्नीलाई पुनर्विवाह नगर्नको निम्ति पावलले सिकाइरहेका छन्, अर्ती दिइरहेका छन्। स्पष्टसँग पावलले भन्दछन् कि बरु सम्भव हुन्छ भने त्यो विकल्पको खोजी गर्नु कि फेरि आफ्नो पतिसँग मेलमिलाप गर्नु, उसँगै बस्नु। क्रिस्चियनहरूले हाम्रो विवाहको सम्बन्धमा, वैवाहिक सम्बन्धमा सङ्घर्ष गर्नुपर्ने हुन्छ। तर हाम्रो विवाहमा भएका सङ्घर्षका बावजुद पनि हामीले एकले अर्कालाई क्षमा दिनुपर्छ र मिलापमा जिउनलाई प्रयत्न गर्नुपर्छ। हामीलाई थाहा छ यस संसारको विवाहमा सङ्घर्ष हुन्छ र समस्या हुन्छ। पति र पत्नी दुवैले बुझ्नुपर्छ कि दुवैजना पापीहरू हुन्, तर ख्रिस्ट येशूको क्षमादानद्वारा उनीहरू बचाइएका छन्, उद्धार गरिएका छन्। पतनपछिको संसारमा उत्पत्ति 3 अध्यायपछि पुरुष र स्त्री दुवै हृदयको भ्रष्टतामा जिउँदछन्।
र यो हृदयको भ्रष्टतालाई हामीलाई सम्झना गराउँदछ कि यस संसारको विवाहमा सङ्घर्ष हुन्छ, समस्या हुन्छ। अब अविवाहितहरूलाई निरुत्साहित गरेको होइन यो मैले, फेरि अविवाहितहरूलाई फेरि विवाहमा समस्या हुन्छ र सङ्घर्ष हुन्छ भनेर विवाहको इच्छालाई बारिदिनुहोस् वा त्याग्नुहोस् भन्ने होइन। तपाईँको पास्टरको रूपमा, दाईको रूपमा, अङ्कल काकाको रूपमा मेरो उत्साह छ। अघि मैले सुरुमा भने जस्तै यदि तपाईँ कानुनी रूपमा, शारीरिक रूपमा उमेर पुगेको हुनुहुन्छ र बाइबली रूपमा विवाहको निम्ति योग्य हुनुहुन्छ भने विवाह गर्नुहोस्। यो परमेश्वरबाटको बोलावट हो। विवाहितहरूको लागि चाहिँ म सम्झना गराउन चाहन्छु कि हामी विवाहमा सङ्घर्ष गर्छौँ र धेरै पटक हाम्रो सङ्घर्ष हामी आफूमा भएका समस्या वा कमजोरीहरू नदेखेर हामी अर्को व्यक्तिमा समस्या देखिरहेका हुन्छौँ। प्रियहरू, हामी क्रिस्चियन विवाहित पति र पत्नीहरूले याद गर्नुपर्छ कि हाम्रो विवाह यस संसारको निम्ति सुसमाचारको एउटा नमुना हो। जसरी ख्रिस्ट येशू प्रभु यस संसारमा पापी मानिसहरूको उद्धार गर्नको निम्ति आउनुभयो, प्रत्येक विवाहित पुरुषहरू, पतिहरू ख्रिस्ट येशूको पाइलालाई पछ्याउँदछन् र प्रत्येक विवाहित स्त्रीहरू, पत्नीहरू चर्चको भूमिकामा आउँदछन्। क्रिस्चियन विवाह ख्रिस्ट र चर्चको सम्बन्धको यस संसारको निम्ति प्रदर्शन हो। संसारले क्रिस्चियन विवाहमा विवाहित पुरुष र स्त्रीमा सुसमाचारको यही जीवित नमुनालाई, साक्षीलाई देख्नुपर्छ। ख्रिस्ट आफ्नो चर्चप्रति सधैँ विश्वासयोग्य रहनुहुन्छ। तपाईँको पति सम्भवतः विश्वासयोग्य नहुन सक्छन् वा तपाईँ पतिहरूको निम्ति तपाईँको पत्नी विश्वासयोग्य नरहन सक्छन्, तर तपाईँहरू दुवैको निम्ति आशा तपाईँले ख्रिस्ट येशू प्रभुमा पाउनुहुन्छ, जो सदा सर्वदा विश्वासयोग्य हुनुहुन्छ। ख्रिस्ट येशू प्रभु त्यो नमुना हुनुहुन्छ जसलाई हामीले पछ्याउनुपर्छ। ख्रिस्ट र चर्चको नमुनालाई आधार मानेर हामी विवाहको पवित्र करारमा जिउनको निम्ति बोलाइएका छौँ, रहिरहने स्थायी करारको रूपमा। मलाई थाहा छ यो विषय हामी कतिजनाको निम्ति गाह्रो छ, तर बाइबल एकमात्र सत्यताको आधार हो। हाम्रो विवाहको विषयमा बोल्ने अधिकार परमेश्वरको वचनलाई छ। तपाईँ विवाहित पति र पत्नीको निम्ति र तपाईँ अविवाहितहरूको निम्ति पनि सुसमाचारको सत्यता यही हो कि हामी एक समय पापी थियौँ, हृदयको भ्रष्टतामा जिउँथ्यौँ, परमेश्वरबाट अलग थियौँ, बिराना थियौँ, तर त्यही बेला नै ख्रिस्ट येशू प्रभु तपाईँ र मेरो उद्धारको निम्ति बलिदान हुनुभयो। हामी उहाँका शत्रुहरू थियौँ, तर उहाँ हामीहरूको पापलाई क्षमा गर्नको निम्ति, उद्धार गर्नको निम्ति र त्यही सम्बन्धको निम्ति मेलमिलाप, परमेश्वरसँग मेलमिलाप गराउनको निम्ति उहाँ क्रुसमा टाँगिनुभयो। हामी हाम्रो आशा हाम्रो अविवाहित अवस्थामा पाउँदैनौँ, हामी हाम्रो आशा विवाहित अवस्थामा पनि भेट्टाउँदैनौँ। हामी विवाहित पुरुषहरूले हाम्रो आशा हाम्रो पत्नीमा भेट्टाउँदैनौँ, हामी पत्नीहरूले हाम्रो आशा हाम्रो आफ्नो विवाहित पतिमा भेट्टाउँदैनौँ, तर हामी सबैको निम्ति आशा ख्रिस्ट येशू प्रभुमा भेट्टाउँदछौँ। बाइबलले सुसमाचार यही हो। तपाईँ विश्वास नगरेकाहरूको निम्ति चाहिँ, यदि तपाईँ क्रिस्चियन हुनुहुन्न भने तपाईँको निम्ति सुसमाचारको आशा चाहिँ तपाईँ परमेश्वरबाट अलग, उहाँको विरुद्धमा विद्रोह गरिरहँदा, उहाँको शत्रु भएर जिरहँदाखेरि पनि ख्रिस्ट येशू प्रभु तपाईँलाई उद्धार गर्नको निम्ति, तपाईँको पापलाई क्षमा दिनको निम्ति र तपाईँलाई परमेश्वरको परिवारमा मेलमिलाप गराउनको निम्ति उहाँ बलिदान हुनुभएको छ। तपाईँले विश्वास गर्नुभएको छैन भनेदेखि यो सुसमाचार, यो आशा प्राप्त गर्नको निम्ति चाहिँ तपाईँले आफ्ना पापहरू स्वीकार गर्नुपर्छ र उद्धारको निम्ति तपाईँको साटोमा बलिदान हुनुभएको ख्रिस्ट येशू प्रभुमाथि विश्वास गर्नुपर्छ। अन्त्यमा आउँदै गर्दाखेरि विवाहको सृष्टिकर्ता परमेश्वर स्वयं हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। विवाह उहाँको योजना हो। विवाहले कोहीलाई कोहीभन्दा बढी पवित्र बनाउँदैन, तर विवाहले व्यभिचारको पापबाट बच्न वा असंयमताबाट जोगिनको निम्ति मद्दत गर्छ। यो परमेश्वरले सुरु गर्नुभएको विधि हो। विवाह परमेश्वरले दिनुभएको सुरक्षा हो। चाहे विवाहित वा अविवाहितहरू दुवै हामी जीवनको जुन अवस्थामा भए तापनि हामीले हाम्रो जीवनको त्यस अवस्थालाई केवल परमेश्वरको महिमाको निम्ति प्रयोग गर्नुपर्छ। विवाहभित्रको शारीरिक सम्बन्ध पवित्र हुन्छ, तर विवाहभन्दा बाहिरको शारीरिक सम्बन्ध एक पाप हो, गम्भीर पाप हो, व्यभिचार हो। पति र पत्नी बीचको आपसी जिम्मेवारीले चर्चको निम्ति ख्रिस्टले गर्नुभएको प्रेमलाई देखाउँदछ। पति र पत्नी बीचको विवाहको करारले ख्रिस्ट र उहाँको दुलही अर्थात् चर्चको अटल प्रेमलाई देखाउँदछ। यहाँ पावलले विवाहलाई तुच्छ नठान्नको निम्ति सिकाइरहेका छन्। अविवाहित अवस्थालाई पनि तपाईँले नउचाल्नुहोस्, घमण्ड नगर्नुहोस्। विवाहितहरूले पनि आफ्नो विवाहित अवस्थामा घमण्ड नगर्नुहोस्। विवाह परमेश्वरबाटको दान र बोलावट हो र कसै कसैको निम्ति जो संयमतामा जिउन सक्छन्, अविवाहितपना परमेश्वरबाटको बोलावट र दान हुन सक्छ। विवाहको लक्ष्य परमेश्वरको सुसमाचारलाई प्रदर्शन गर्नु हो। विवाहले सुसमाचारलाई प्रदर्शन गर्नुपर्छ। विवाहितहरू, हाम्रो विवाहले अविवाहितहरूलाई विवाहको निम्ति इच्छा राख्नलाई र उदाहरण पछ्याउनलाई मद्दत गर्नुपर्छ। खास गरिकन बाइबलीय विवाहलाई पछ्याउनको निम्ति, बाइबलीय दृष्टिकोणलाई पछ्याउनको निम्ति। ख्रिस्ट जो चर्चको दुलहा हुनुहुन्छ, उहाँ आफ्नो चर्चप्रति पुरा गर्नुपर्ने सबै कर्तव्य पुरा गर्नको निम्ति विश्वासयोग्य हुनुभएको छ। यस संसारको विवाह असफल हुन सक्छन्, तर ख्रिस्ट कहिल्यै असफल हुनुहुन्न। आउनुहोस् प्रार्थना गरौँ।